स्वयम्भू स्थित मनाङ समाज गुम्बामा आयोजित 43औं मणि ढुङ्ग्यूर जप साधना जारी छ। विश्व शान्तिको कामना गरी मनाङ समाज गुम्बामा गत 10 गतेदेखि परमपूज्य श्रद्धेय लोड्रो रपसङ रिनपोछे र परमपूज्य श्रद्धेय डुपसिङ रिनपोछेको प्रमुखत्वमा 43औं मणि ढुङ्ग्यूर जप साधना सम्पन्न भइसकेको छ भने परम पावन श्रद्धेय 17औं कर्मापा परम पावन थाई ट्रिनले दोर्जेको नेतृत्वमा अमितायुष एवं अवलोकितेश्वरको अभिषेक प्रदान भइरहेको छ। महासिद्ध मैत्रीयोगीको परम्पराको अति दुर्लभ र एक मनुष्यलाई जीवनमा चाहिने सम्पूर्ण उपदेशहरूले सम्पन्न भएको पञ्चदेवको मण्डलवाला महाकरुणामय आर्य अवलोकितेश्वरको महाअभिषेक वाङछिन बौद्ध धर्ममा अत्यन्तै महत्त्वपूर्ण मानिन्छ।
अभिषेकद्वारा हाम्रो चित्त, अशुद्ध चित्त चाहिँ गुरुको विशुद्ध चित्तसँग मिसाएर त्यो पनि अभिषेकद्वारा हाम्रो वास्तविकता यो मन या चित्त विशुद्ध गरेर वास्तविकताको हाम्रो यो तथागत गर्भ ज्ञान प्राज्ञ प्राप्त गर्ने यो सबै यो लाइनमा हामीले अभ्यास गर्न सकिन्छ।
विश्व शान्तिको कामना गरी सर्वसत्व प्राणीको हित र कल्याण गर्न सकियोस् भन्ने कामना सहित गुम्बामा प्रत्येक वर्ष दिवंगत परमपूज्य श्रद्धेय मणिवा सेराप ग्याल्छेन रिनपोछेको सदिच्छा अनुसार उहाँको प्रमुखत्वमा 42औं पटकसम्म मणि ढुङ्ग्यूर अर्थात् 10 करोड जप साधना सम्पन्न भइसकेको छ। परमपूज्य श्रद्धेय मणिवा सेराप ग्याल्छेन रिनपोछेको मार्गदर्शन र सदिच्छा अनुसार नै मनाङ सेवा समितिद्वारा 43औं मणि ढुङ्ग्यूर अर्थात् 10 करोड जप साधनाको आयोजना गरिएको हो। अनादिकालदेखि आफू लगायत यो जगत संसारका सबै खाले प्राणीहरूबाट जान अनजानमा भए गरेका अकुशल कर्महरूको क्षय भएर जाओस् तथा म लगायत यो संसारका सम्पूर्ण प्राणीहरू दुःखबाट मुक्त हुन सकौँ भन्ने संकल्प गरी दिवंगत परमपूज्य श्रद्धेय मणिवा सेराप ग्याल्छेन रिनपोछेको सदिच्छा अनुसार गुम्बामा विगत 42 वर्षदेखि निरन्तर मणि ढुङ्ग्यूर जप साधना हुँदै आइरहेको छ। जप साधना कार्यक्रममा विभिन्न गुम्बाका लामाहरू, आनीहरू, मनाङ, मुस्ताङ लगायत विभिन्न हिमाली जिल्लाका सयौं श्रद्धालुहरू सहित देश विदेशका हजारौं श्रद्धालुहरूको सहभागिता रहेको छ। आगामी आइतबार अर्थात् फागुन 24 गते अमितायुष एवं अवलोकितेश्वरको अभिषेक प्रदान भएर 43औं मणि ढुङ्ग्यूर जप साधना समापन हुने आयोजक समितिले जनाएका छन्। सो कार्यक्रममा सहभागी भएर पुण्य सञ्चय गर्नुहुनको लागि सम्पूर्ण श्रद्धालुहरूमा आह्वान समेत गरिएको छ।